उपस्थितिभित्र प्रवेश गर्नलाई हाम्रो जीवनमा शैतानले ल्याउने सबै कुरालाई येशू तपाईँको नाउँमा हामीहरू बाँच्छौँ प्रभु, इन्कार गर्दछौँ प्रभु। तपाईँको उपस्थितिभित्र हामी आउँछौँ, तपाईँको नजिकमा आउँछौँ। तपाईँ प्रभुको प्रेमलाई सम्झँदै आज बिहान हामी तपाईँको उपस्थितिमा आउँदछौँ। हामी प्रत्येकलाई तपाईँले स्वतन्त्र गर्नुहोस्। तपाईँको उपस्थितिको त्यो आनन्दमा तपाईँले हामीलाई प्रवेश गराउनुहोस्। पवित्र आत्मा, तपाईँको आत्माको प्रभुत्वमा नि हामी आफैलाई समर्पण गर्दै बाँकी समय तपाईँको हातमा दिन्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी जसरी प्रभुको उपस्थितिमा जान लागेका छौँ, सबैजनालाई हामीहरू प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्दछौँ। आजको सेवामा साथै विभिन्न माध्यमद्वारा आजको सेवामा जोडिनुभएका सबैजनालाई जय मसीह। हामीहरू प्रभुको उपस्थितिमा जानभन्दा अगाडि भजन सङ्ग्रह 65 हामीहरू खोल्नेछौँ अनि भजन सङ्ग्रह 65 को 1 देखि 4 मा लेखिएका प्रभुका वचनहरूलाई हामीहरू आदर साथ हामीहरू पाठ गर्नेछौँ। भजन सङ्ग्रह 65 को 1 देखि 4। म 1 2 3 भन्नेछु अनि हामी एउटै स्वरमा हामीहरू पाठ गर्नेछौँ। 1 2 3। हे परमेश्वर, सियोनमा तपाईलाई प्रशंसाले पर्खिरहेछ र तपाईको लागि हाम्रा सबै भाकल पूरा हुनेछन्। हे प्रार्थना सुन्नुहुने, तपाई कहाँ नै सबै मानिसहरू आउनेछन्। जब हाम्रा पापहरूले हामीलाई डुबाएका थिए, हाम्रा अपराधहरू तपाईले क्षमा गरिदिनु भयो। धन्य हुन् तिनीहरू जसलाई तपाई छान्नुहुन्छ र तपाईको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ। तपाईको घर, तपाईको पवित्र मन्दिरका उत्तम उत्तम पदार्थले हामी तृप्त भएका छौँ। हालेलुया, हालेलुया। आउनुहोस्, हामीहरू सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। अनि अहिले हामीले पढेको वचनमा लेखिएका कुराहरू, जब हाम्रा पापहरूले हामीलाई डुबाएका थिए, जब हाम्रा पापहरूले हामीहरूलाई डुबाएका थिए, हाम्रा अपराधहरू तपाईले क्षमा गरिदिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। हाम्रा पापहरूलाई प्रभुले क्षमा गरिदिनु भयो, किनकि परमेश्वरले तपाईँ र मलाई हामी जस्तो छौँ त्यस्तै प्रेम गर्नुहुन्छ। आमेन। हाम्रो प्रभु हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीहरूलाई पहिले प्रेम गर्नुभयो। आउनुहोस्, हामीहरू तालीहरू बजाउँदै उनै प्रभुलाई हामीहरू भनौँ, प्रभु तपाईँले मलाई प्रेम गर्नुभएको लागि धन्यवाद। तपाईँले आफ्नो एकमात्र पुत्र मेरो लागि यो संसारमा मर्नलाई पठाउनु भएको लागि धन्यवाद। प्रभु येशू ख्रीष्टमा आज तपाईँ र म स्वतन्त्र भएका छौँ। हालेलुया। आज कुनै पाप, कुनै अधर्म, कुनै कुराहरूले हामीहरूलाई बन्धनमा राख्न सक्दैन। हालेलुया। हाम्रो जिउँदो प्रभुलाई हालेलुया होसन्ना। हामीलाई बचाउन आउनुभएको थुमालाई हालेलुया, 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 हालेलुया। आज हामीले ख्रीष्टमा कृपा पाएका छौँ। आज हामीले ख्रीष्टमा कृपा पाएका छौँ। आज हामीहरू क्रोधका सन्तान होइनौँ, आज हामीहरू परमेश्वरका जीवित परमेश्वरका सन्तानहरू भएका छौँ। हालेलुया। तपाईँलाई महिमा चढाउँछौँ, तपाईँलाई स्तुति चढाउँछौँ। हो प्रभु, हालेलुया, हालेलुया, हालेलुया। उहाँको उपस्थितिमा हामीहरू आनन्दित हुँदै अब हामीहरू प्रवेश गर्नेछौँ। हामी स्वतन्त्र भएर हामी उनी प्रभुलाई हामीहरू महिमा आदर हामीहरू चढाउँछौँ। ईश्वरले आफ्नो पुत्रलाई पठाए जगमा मर्नलाई, उनी मरे, उनी मरे, क्षमादान दिन यीशु जीवित छ भन्ने प्रमाण शरीरको चिहान। ईश्वरले, ईश्वरले आफ्नो पुत्रलाई पठाए जगमा मर्नलाई, उनी मरे, उनी मरे, क्षमादान दिन यीशु जीवित छ भन्ने प्रमाण शरीरको चिहान। येशू, येशू जीवित, जो पिताले मेरो बदली मेरो क्रुसैमा क्रुसैमा प्रशंसा प्रशंसा हो प्रशंसा प्रशंसा हो जय ध्वनि साथ, जय ध्वनि साथ विनम्र साथ उनलाई उहाँ हाम्रो हातहरू उचाल्दै प्रशंसा हो प्रशंसा प्रशंसा हो
ईश्वरको कति महान, कति महान।
प्रशंसा
प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
हो
प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान,
कति
कति महान, कति महान,
कति
कति महान, कति महान।
आउनुहोस्, हामीहरू तालीहरू बजाउँदै हुने प्रभुले गर्नुभएको प्रेमलाई सम्झँदै हामी उहाँलाई हामीहरू उचालौँ। हाम्रो स्वरहरू खोलेर उनी प्रभुलाई धन्यवाद चढाउँ। प्रभुलाई हामीहरूको हृदयको भक्ति हामीहरू चढाउँ। प्रभुलाई भनौँ, प्रभु धन्यवाद येशू, तपाईँले मलाई प्रेम गर्नुभएको लागि, मलाई स्वीकार गर्नुभएको लागि, मलाई अँगाल्नु भएको लागि, मेरा पाप मेरा अधर्मलाई क्षमा गरिदिनु भएको लागि धन्यवाद येशू। धन्यवाद प्रभु, तपाईँले हाम्रो जीवनमा भलाइ गर्नुभएको लागि तपाईँलाई धन्यवाद। तपाईँलाई हामी माथि अल्ग्याउँछौँ, तपाईँलाई हामीहरू माथि अल्ग्याउँछौँ। हालेलुया, हालेलुया, हाम्रो जिउँदो प्रभुको प्रशंसा। हालेलुया, तपाईँले चिहानलाई जित्नुभयो प्रभु, तपाईँले नरकुण्डलाई जित्नुभयो प्रभु, अनि तपाईँको कारण आज हामी विजय भएका छौँ। हाम्रो जीवनको आशा तपाईँमा छ। तपाईँलाई हामीहरू धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो सन्तुष्टि हुनुहुन्छ, तपाईँ हाम्रो बन्दोबस्त हुनुहुन्छ, तपाईँ हाम्रो भविष्य हुनुहुन्छ। हालेलुया, तपाईँ जिउँदो प्रभुलाई महिमा, आदर, भक्ति, प्रशंसा तपाईँलाई चढाउँदछु। तपाईँको मन्दिरमा हामी आउन सक्छौँ, तपाईँको नजिक हामी आउन सक्छौँ। तपाईँलाई प्रेम गर्नलाई, तपाईँ प्रभुको आवाज सुन्नलाई, तपाईँ प्रभुले भन्नुभएका कुराहरू हाम्रो जीवनमा तपाईँले पुरा गर्नुहुन्छ। तपाईँका प्रतिज्ञाहरूमा तपाईँ विश्वसनीय हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। हामीलाई मुक्ति दिनुभयो येशू, तपाईँले उद्धार गर्नुभयो येशू, तपाईँले हाम्रो जीवनमा छुटकारा दिनुभयो। धन्यवाद प्रभु। आज हामी कुनै बन्धनमा छैनौँ, आज हामी कुनै श्रापमा छैनौँ। ख्रीष्ट येशूमा हामीहरू धर्मी ठहरिएका छौँ। ख्रीष्ट येशूमा आज हामीहरू स्वतन्त्र भएका छौँ। हालेलुया, तपाईँको विजयमा आनन्दित हुँदछौँ।
सन्तानहरूलाई अनुग्रहका सन्तानहरू तपाईँले बनाउनु भयो। धन्यवाद येशू, धन्यवाद तपाईँलाई। हालेलुया, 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 हालेलुया। हाम्रो ख्रीष्ट येशू हाम्रो विजय प्रभु हुनुहुन्छ अनि उनै ख्रीष्ट येशूद्वारा हामीहरू विजय भन्दा बढ्ता छौँ। हालेलुया, हालेलुया, हालेलुया। हामीहरूलाई हिउँ जस्तै सेतो तपाईँले तुल्याउनु भयो। हामीहरूका गाढा राता रङका पापहरूलाई तपाईँले हिउँ जस्तै सेतो तुल्याउनु भयो। अनि आज हामीहरू तपाईँको मन्दिरमा, तपाईँको नजिकमा हामीहरू आएका छौँ। तपाईँका छोराछोरीहरू हामीहरू। हो येशू, तपाईँलाई महिमा, धन्यवाद तपाईँको प्रेमको लागि। धन्यवाद जुन प्रभुको आराधना हामीहरू गरिराखेका छौँ, उहाँले हामीहरूलाई प्रेम गर्नुहुन्छ। तपाईँ र मलाई उहाँले प्रेम गर्नुहुन्छ। हामी जस्तो सुकै अवस्थामा भए पनि, हामीहरू जस्तो सुकै व्यक्तिहरू भए पनि, जब हामी उहाँको नजिक आउँछौँ, उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ। उहाँले हामीलाई आफ्नो अङ्गालोमा बाँध्नुहुन्छ। हाम्रो कानमा, हाम्रो मन मस्तिष्कमा विभिन्न किसिमका आवाजहरूले हामीलाई विभिन्न कुराहरू भनिराखेको छ होला, तर प्रभुको वचनमा परमप्रभु भन्नुहुन्छ, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु, म फेरि तँलाई निर्माण गर्नेछु, त फेरि बनाइनेछस्, त फेरि आफ्ना खैजडी लिएर आनन्द मनाउनेहरूको साथ नाचमा त निस्कनेछस्। Hallelujah, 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 hallelujah. उनै प्रभुको नजिकमा जाउँ। उनै प्रभु जसले हामीलाई प्रेम गर्नुहुन्छ, उनै प्रभुको नजिकमा जाउँ। उहाँले हामीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनु भयो र उहाँले हामीहरूका बन्धनहरूलाई टुक्रा टुक्रा पारिदिनु भएको छ। परमेश्वरको अचुक प्रेमको निम्ति, हामीहरूको जीवनमा परमेश्वरले गर्नुभएका आश्चर्य कामहरूको निम्ति उनै प्रभुलाई हामीहरू उहाँको प्रेमलाई सम्झँदै उहाँलाई हामीहरू आराधना गरौँ। उहाँको नजिकमा गएर आराधना गरौँ। उनले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो, र पापको बन्धन हालेलुया, हालेलुया। तपाईँको प्रेमको निम्ति हालेलुया, तपाईँको कृपा हालेलुया, तपाईँको अनुग्रह हालेलुया। तपाईँले हामी जस्ता मानिसहरूलाई प्रेम गर्नुहुन्छ। तपाईँले हामी जस्ता मानिसहरूलाई प्रेम गर्नुहुन्छ। कतिपटक हामी हाम्रा पापहरू सम्झिराख्छौँ, तर तपाईँले हाम्रो पापको लेखा राख्नुहुन्न प्रभु। तपाईँले हाम्रो पापको हिसाब राख्नुहुन्न। तपाईँले हामीलाई धर्मी ठहराउनु भएको छ ख्रीष्टमा। अब हामीमा पापको दाग छैन, पापको दाग छैन। हो प्रभु, हालेलुया। हामीलाई तल थिचिराखेका, हामीलाई कमजोर बनाइराखेका, हामीलाई त्रसित तुल्याइराखेका, सताइराखेका, कैद गरिराखेका, बाँधिराखेका, पीडा दिइराखेका सबै पापका, धर्मका, दोषी विवेकका, रित्तोपनका, निराशाका, लाजका, श्रापका, हामीलाई कमजोर बनाइराखेका भारीहरूलाई येशूले क्रुसमा किल्ला ठोकी रद्द गरिसक्नु भएको छ। हामीलाई सधैँको लागि ख्रीष्ट येशूलाई स्वतन्त्र गरिसक्नु भएको छ। अब हामीले कुनै पनि भारीहरू बोकेर हिँड्न पर्दैन, कुनै पनि भारीहरू बोकेर हिँड्न पर्दैन। उनै प्रभुलाई धन्यको भनौँ, उनै प्रभुलाई धन्यको भनौँ। स्तुतिपूर्ण ओठले हात उचाली, हात उचाली भन्दछु, प्रभु, प्रभु म तपाईँलाई, प्रभु म तपाईँलाई धन्यको भन्दछु। स्तुतिपूर्ण ओठले, स्तुतिपूर्ण ओठले हात उचाली, हात उचाली भन्दछु, प्रभु म तपाईँलाई, प्रभु म तपाईँलाई, प्रभु म तपाईँलाई धन्यको भन्दछु। एउटै स्वरले धन्यको, धन्यको भन्दछु, धन्यको, धन्यको भन्दछु। प्रभु म तपाईँलाई, प्रभु म तपाईँलाई धन्यको भन्दछु, धन्यको, धन्यको भन्दछु, धन्यको भन्दछु। प्रभु, प्रभु म तपाईँलाई, येशू म तपाईँलाई धन्यको भन्दछु। तपाईँलाई हामी धन्यको भन्दछौँ प्रभु। तपाईँले हाम्रो जीवनमा गर्नुभएका कामहरूलाई सम्झँदै हामी तपाईँलाई धन्यको भन्दछौँ। हामीलाई प्रेम गर्नुहुने परमेश्वर तपाईँलाई धन्यको भन्दछौँ। हामी एकपल्ट तपाईँबाट टाढा थियौँ, अब तपाईँ ख्रीष्टको अनमोल रगतले हामी तपाईँको नजिक भएका छौँ। हामीलाई आफ्नो रगतको दाम तिरेर किन्नु भएको प्रभु, हामी तपाईँलाई धन्यको भन्दछौँ। हामी तपाईँलाई धन्यको भन्दछौँ। तपाईँ हाम्रो प्रभु आज चिहानमा हुनुहुन्न। हामी तपाईँलाई खोज्नलाई चिहानमा जान पर्दैन प्रभु। तपाईँको दरबारमा आएर, तपाईँको अनुग्रहको सिंहासन अगाडि आएर हामी तपाईँलाई धन्यको भन्दछौँ। तपाईँलाई धन्यको भन्दछौँ। हामी तपाईँका छोरा छोरीहरू तपाईँको नजिकमा आएर तपाईँलाई धन्यको भन्दछौँ। तपाईँलाई धन्यको भन्दछौँ। हाम्रो आराधना भक्तिमा तपाईँ विराजमान हुनुभएको लागि धन्यवाद। सबै बिन्ती चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।